नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। नेपालको राष्ट्रिय राजनीति अहिले फेरि तरङ्गित भएको छ। सर्वोच्च अदालतको फैसलापछि सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति नै बदर गरेको छ। सर्वोच्च अदालतले लोकमान सिंह कार्कीलाई जति बेला नियुक्त गरियो त्यो नियुक्ति गर्दाखेरिका योग्यताहरू नै पर्याप्त थिएनन्, त्यसले गर्दाखेरि उनी अयोग्य थिए भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। एकातर्फ सर्वोच्च अदालतले यो फैसला गरेको छ भने अर्कोतर्फ लोकमान सिंह कार्की विरुद्ध ल्याइएको महाभियोग प्रस्ताव संसदमा छ। संसदमा रहेको महाभियोग प्रस्ताव जुन संसद अवरुद्ध भएका कारणले गर्दाखेरि अगाडि बढ्न सकिरहेको अवस्था थिएन। अब संसदमा महाभियोगको रूपमा अगाडि बढिसकेको प्रस्ताव सर्वोच्च अदालतले फैसला गरिसके पछाडि अब कसरी अगाडि बढ्छ र सबैभन्दा महत्त्वपूर्ण विषय भनेको सर्वोच्च अदालतले जसरी उनको नियुक्ति बदर गरेको छ त्यो नियुक्ति बदर गरिसके पछाडि धेरै प्रश्न चिन्हहरू देखा परेका छन्। धेरै प्रश्न चिन्हहरू देखा के परेका छन् भने जति बेला लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाइयो त्यति बेला तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष थिए। सर्वोच्च अदालतकै प्रधान न्यायाधीश भएको बेला र दलहरूको सिफारिसमा गरिएको नियुक्ति नै अयोग्य र अपरिपक्व र अपूर्ण थियो भनेर अहिले सर्वोच्च अदालतले नै निर्णय गरेको अवस्था छ। अब यति बेला जनप्रतिनिधिहरूको संसद अमुक दर्शक भएर बसिरहेको अवस्था छ। संसदले केही निर्णय गर्न सकिरहेको छैन महाभियोगको रूपमा यो प्रस्ताव आइसके पछाडि। त्यसैले नेपालको राष्ट्रिय राजनीतिमा एउटा एक खालको अर्को जटिलता थपिएको छ वा सहज भएको छ र यसले अब महाभियोगको प्रस्ताव कसरी अगाडि बढ्छ वा बढ्दैन, अब संसदहरूको भूमिका के हुन्छ र अब अन्य तरिकाबाट राजनीति कसरी अगाडि बढ्न सक्छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ। एकजना व्यक्तित्व जसले लोकमान सिंह कार्कीलाई महाभियोग प्रस्ताव लगाउनका लागि एउटा महत्त्वपूर्ण महाभियोग प्रस्ताव दर्ता गराउनका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, उहाँ हुनुहुन्छ सांसद महेन्द्र बहादुर साई। यहाँलाई कार्यक्रममा स्वागत छ महेन्द्रजी।
हस्, धन्यवाद।
अब सर्वोच्च अदालतले अयोग्य ठहर गर्यो, तपाईँले जसलाई महाभियोग लगाउनु पर्छ भनेर भन्नुभएको थियो त्यसलाई, त्यो व्यक्तित्वलाई अहिले सर्वोच्च अदालतले अयोग्य ठहर गर्यो। अब तपाईँहरू के गर्नुहुन्छ?
अब यो लोकमान सिंह कार्कीका बारेमा अब विभिन्न प्रकारका छलफल बहसहरू सडकमा र हरेक पार्टी कमिटीहरूमा हिजो नियुक्ति प्रक्रियामै चलेको चाहिँ थियो, नचलेको विषय चाहिँ थिएन। र हरेक पार्टीभित्र त्यतिखेरको चाहिँ एउटा जोरदार चाहिँ सबैले उठाएका विषय के थियो भने लोकमान सिंह कार्कीलाई कुनै पनि हालतमा संवैधानिक अङ्ग, अझै महत्त्वपूर्ण संवैधानिक अङ्ग अख्तियारको प्रमुख चाहिँ बनाइनु हुँदैन। र अख्तियार प्रमुख चाहिँ बनाउनु भनेको यसले सिङ्गो परिवर्तनलाई बेफाइदा चाहिँ पुर्याउँछ हो भनेर भन्दा हो म भन्छु, भन्दा भन्दै पनि जसरी चाहिँ नियुक्ति गरियो त्यो सामान्य कुरा चाहिँ थिएन।
अब हामी त्यो हिजोको कुरातर्फ चाहिँ अब व्याख्या गरिरहने अवस्थामा पुगेनौँ। अब
मैले पृष्ठभूमिको कुराहरू चाहिँ गरेँ, सामान्य कुरा चाहिँ थिएन र सामान्य तरिकाले उनी चाहिँ अख्तियार प्रमुख भएका चाहिँ थिएनन्। र धेरै ठुलो दबावका बावजुद त्यतिखेर जुन राजनीतिक दलका शीर्ष नेताहरूले अन्तिममा सिफारिस उहाँलाई गर्नै पर्यो र सिफारिस गरिसकेपछि नियुक्ति प्रक्रिया अगाडि बढ्यो। र अहिले नियुक्ति प्रक्रियामै सबभन्दा बढी यतिखेरको छलफल, यतिखेरको बहस र सबैले उठाएका विषय भनेको नियुक्ति प्रकरणमै थियो। नियुक्ति प्रक्रिया गम्भीर प्रकारको त्रुटि चाहिँ भयो, होइन हामीले होइन, तर
तपाईँहरूले महाभियोग लगाएको त नियुक्ति प्रक्रियालाई लिएर होइन नि त। तपाईँहरूले त्यो कुरा गर्न किन मिल्दैन भने कि त तपाईँहरूले सर्वोच्च अदालतलाई कुर्नु पर्थ्यो, तपाईँहरू सर्वोच्च अदालतलाई नकुरेर महाभियोग प्रस्ताव लाउने अनि आज तपाईँहरू नियुक्ति खराब थियो भन्न पाइन्छ र?
हो त्यही त मैले भने, जब चाहिँ तपाईँको महाभियोग प्रस्ताव सदनमा पेश भयो, पेश भइसकेपछि जे जति माननीय सांसदहरूले बोल्नुभयो त्यसमाथि बोल्दाखेरि सबैले के विषय उठाउनु भएको थियो भने नियुक्ति प्रकरण नै गलत चाहिँ भयो, गलत ढङ्गले चाहिँ नियुक्ति चाहिँ गरियो भन्ने कुराको विषय चाहिँ सर्वत्र उठ्यो। म यति मात्रै भन्न खोजेको हो। र महाभियोग प्रस्ताव जो पेश भयो त्यो त नियुक्ति प्रकरणमा केन्द्रित भएर चाहिँ महाभियोग प्रस्ताव पेश गरिएको चाहिँ थिएन। र महाभियोग प्रस्ताव भनेको त उहाँले आफ्नो क्षेत्राधिकारलाई तोडेर जसरी उहाँ अगाडि बढ्नुभयो र उहाँले चाहिँ जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, यसलाई हामीले बुदागत ढङ्गले पनि मैले सदनमा महाभियोग प्रस्ताव पेश गर्दाखेरिमा 9वटा बुदामा मैले पेश गरेँ, ती भनेका मुख्य मुख्य बुदाहरू चाहिँ थिए र त्यस्ता थुप्रै बुदाहरू चाहिँ छन् र हामीसँग थुप्रै आधारहरू चाहिँ छन्। अहिले उहाँले जुन प्रकारको त्रुटि चाहिँ गर्नुभयो, जुन गल्ती गर्नुभयो, यसले गर्दा सिङ्गो परिवर्तनलाई चाहिँ यसको चाहिँ हितमा हुँदैन थियो, विहितमा हुन्थ्यो। त्यसो सिङ्गो लोकतन्त्र को चाहिँ हितमा हुँदैन चाहिँ थियो। र त्यसो भएको हुँदाखेरिमा हामीले महाभियोग
होइन, बहस अब त्यो विषयमा बहस गरेर कुनै औचित्य छैन।
छैन छैन
अब हामीले बहस गर्ने विषय भनेको अब तपाईँहरू के गर्नुहुन्छ भन्नेमा मात्रै हो। तपाईँहरू के गर्नुहुन्छ अब त्यति भनिदिनुहोस्।
अब अहिले अदालतले तपाईँको चाहिँ नियुक्ति प्रकरण नै गलत चाहिँ थियो, अयोग्य व्यक्तिले चाहिँ तपाईँको चाहिँ अख्तियार प्रमुख बनाइयो भनेर फैसला भनिसक्यो भने अब हामीले गर्ने विषय कहाँनिर चाहिँ हुनुहुन्छ भने जुन उहाँले चाहिँ गल्ती गर्नु, अपराध जुन प्रकारका गर्नुभयो त्यो संस्थामा रहेर हैन, यसका बारेमा उठाइएको महाभियोग प्रस्ताव चाहिँ उहाँलाई कारवाही चाहिँ हुन्छ।
भनिसक्यो, अब तपाईँहरू के गर्नुहुन्छ
उहाँ अयोग्य ठहर गर्ने गरिकन महाभियोग प्रस्ताव चाहिँ पारित चाहिँ हुन्छ सदनबाट,
भनेपछि महाभियोग प्रस्ताव अगाडि बढ्छ होइन?
बढ्छ अगाडि। त्यो त नियुक्ति प्रकरणमा केन्द्रित भएर लगाइएको महाभियोग चाहिँ होइन। उहाँले जुन गतिविधि सञ्चालन गर्नुभयो, जुन प्रकारको गतिविधि,
तपाईँहरूले एउटा कुरा विचार गर्नु भएको छैन, जस्तो तपाईँहरूले त उहाँको कार्यशैलीलाई लिएर महाभियोग प्रस्ताव दर्ता गराउनु भयो, उहाँका काम कारवाही गतिविधि चाहिँ तपाईँहरूलाई मा असन्तुष्टि जनाएर तपाईँहरूले त्यो महाभियोग प्रस्ताव ल्याउनु भयो। तर सर्वोच्च अदालतको यो फैसलाले लोकमान सिंह कार्की भन्ने व्यक्ति नै अयोग्य थियो भनेर निर्णय गरिसक्यो। भनेपछि लोकमान सिंह कार्की 4 वर्षसम्म योग्य भएर गरेका निर्णयहरू के गर्नुहुन्छ, त्यसको जिम्मेवारी कसले लिने? अब
यसको जिम्मेवारी त अब सरकारले चाहिँ लिनु पर्यो र जुन व्यक्तिले उहाँलाई चाहिँ नियुक्ति गरे, अयोग्य व्यक्तिले किन नियुक्ति गरियो, गल्ती गर्ने कमजोरी गर्ने हो छ, सबै छ, सबै पार्टीहरू, मुख्य सबै मेजर पार्टीहरू छन्, सबैको सिफारिस थियो
त्यो नियुक्ति गर्नेमा तपाईँको दल पनि थियो सहभागी, तपाईँहरूकै दलहरूले जसलाई तपाईँको त्यति बेला मन्त्री परिषदको जिम्मेवारी दिनुभयो, जसलाई तपाईँहरूले हिजो यो देशको बागडोर सुम्पनु भयो, उहाँको पनि जिम्मेवारी छ।
छ।
त्यसकारण यसमा त प्रमुख रूपमा तपाईँहरूकै दोष आउँछ।
हो, नैतिक हिसाबले उहाँहरूले चाहिँ यो कमजोरीको जिम्मा चाहिँ लिनुपर्छ उहाँहरूले।
यो समग्र घटनाक्रमले सम्पूर्ण अहिलेसम्म तपाईँहरूले जति पनि गर्नुभएको थियो सबै चिज फेल भयो भन्ने तपाईँहरूलाई फिल भएको छैन?
सबै चिज फेल भएन, काम गर्ने दौरानमा कतिपय चाहिँ त्रुटिहरू चाहिँ हुँदैनन् भन्ने कुरा चाहिँ भएन।
यो यसलाई त्रुटि मात्र भन्न मिल्छ?
त्रुटि पनि दुईवटा तरिकाले, एउटा नियतमा,
तपाईँको एउटा संवैधानिक निकायको प्रमुख जस्तो व्यक्ति तपाईँहरूले नियुक्त गर्दाखेरि एकदमै अयोग्य मान्छेलाई नियुक्त गर्नु भएको छ र त्यो 4 वर्षको अवधिमा भएका काम कारवाहीहरूको लेखाजोखा गरेर विश्लेषण गर्नुहोस् त एकछिन,
मैले भने काम गर्ने दौरानमा त्रुटि चाहिँ हुन्छ, दुईवटा तरिकाले त्रुटि हुन्छ।
के के भए घटनाक्रमहरू,
एउटा त्रुटि अन्जानमा हुन्छ, एउटा त्रुटि नियतमा हुन्छ। अन्जानमा हुने कमजोरी चाहिँ त्यो मुख्य कमजोरी चाहिँ होइन, किन त्यसलाई चाहिँ करेक्सन गर्छ, मैले कमजोरी गरेँ भने अरे होइन।
यो अन्जानमा हो कि त्रुटि यो जानेर गरिएको हो?
त्यसो हो, यसको बारेमा त जुन व्यक्तिले हिजो नियुक्ति चाहिँ गरे, नियुक्ति गराउनेमा चाहिँ जुन प्रकारको रोल चाहिँ खेले, त्यस्ता व्यक्तिले यसको जवाब चाहिँ दिनुपर्छ। उहाँले केही हामीलाई थाहा थिएन, उहाँको बारेमा केही बुझेकै थिएनौँ भनेर कि त उहाँले त्यो भन्नु पर्यो,
तपाईँहरूले महाभियोग प्रस्तावलाई जति महत्त्वका साथ तपाईँहरूले संसदमा ल्याउनु भएको थियो त्यति महत्त्वका साथ यो संसदमा अगाडि बढ्यो?
बढेन।
कारण नबढ्नुको अर्थ तपाईँहरू उदासीन हुनुहुन्छ यस्ता मुद्दाहरूमा भन्ने कुरा त प्रष्ट देखिँदैन।
एकदम एकदम चाहिँ सही, एकदम राइट विषय तपाईँले उठाउनुभयो। तपाईँले चाहिँ यो एकदम ठिक हो। म पनि के भन्छु भने संसद निरीह नै भयो यो विषयमा, निरीह चाहिँ भयो।
अनि जब तपाईँको
यसलाई तपाईँको एकदम टालटोल गर्ने
जनप्रतिनिधिहरूको संस्था निरीह बन्छ भनेदेखि त्यो देशमा लोकतन्त्र गणतन्त्रको के गफ दिनुहुन्छ तपाईँहरूले भन्नुहोस् त?
हो। यसको जवाब सदनले दिनुपर्छ। सदनमा रहेका मुख्य गरी जिम्मेवार राजनीतिक दलका लिडरहरू, जसले उहाँले चाहिँ पुरै सम्पूर्ण नेतृत्व आफ्नो हातमा लिइराख्नु भएको चाहिँ छ र सांसद भनेको अब तपाईँको चाहिँ मूल लिडरसिपले चाहिँ लगाएको हुपको पछाडि चाहिँ दौड्ने काम भइरहेको चाहिँ छ, उहाँहरूले जिम्मा लिनु पर्यो। त्यसपछि अब आफ्नो स्वतन्त्र आफ्नो चाहिँ अधिकारको प्रयोग गर्ने कुरामा प्रयोग गर्न नसक्नुको पछाडिको कारण सांसदहरूको के हो भन्ने कुराको जवाब सांसदहरूले सबैले दिनुपर्छ, सांसदहरूले चाहिँ बोल्नुपर्छ।
बाहिर बजारमा जे चर्चा थियो नि ठ्याक्कै त्यस्तै भयो क्या। बाहिर बजारमा जे चर्चा थियो त्यस्तै भयो। के चर्चा थियो भने संसदले सर्वोच्च अदालतले एउटा निर्णय गरिदियो भने संसदले जोगिने मुख जोगाउने एउटा बाटो पाउँथ्यो। यो सर्वोच्च अदालतको निर्णयले गर्दाखेरि, निर्णयका कारणले गर्दाखेरि पनि यो लिङ्गरिङको प्रोसेस भइरह हो। यो यति सर्वोच्च अदालतले यो निर्णय गरिदियो भने सांसदहरूको मुख जोगिने बाटो हुन्थ्यो, सांसदहरूले महाभियोगमा जान पनि पर्दैन थियो, यो निर्णयतर्फ अगाडि बढ्न पनि पर्दैन थियो भन्ने खालको जुन कुरो उठिरहेको थियो अहिले ठ्याक्कै त्यस्तै भयो।
हो, यो निरीहता हो। मैले भने निरीहता चाहिँ हो। जस्तै कि अदालतमा चाहिँ पेश भएको केस इस्यु मुद्दा अर्कै मुद्दा चाहिँ हो, सदनमा पेश भएको महाभियोगको मुद्दा फरक मुद्दा हो। महाभियोग जो सदनमा पेश भयो उहाँको कार्यशैलीको कुरामा केन्द्रित भएर उहाँले जे प्रकारका हरकत चाहिँ गर्नुभयो, यो सबै राष्ट्र जनका विरुद्धमा चाहिँ कामहरू चाहिँ गर्नु, सिङ्गो लोकतन्त्रका र सुशासनका विरुद्धको चाहिँ उहाँले गतिविधि सञ्चालन गर्नुभयो। यसको रक्षाका लागि पनि हामीले महाभियोग प्रस्ताव चाहिँ पेश गरेका हौँ र यो महाभियोग प्रस्तावले उहाँको चरित्रमाथि, उहाँले खेलेका गतिविधिमाथि केन्द्रित भएर उहाँलाई कारबाही चाहिँ गर्ने हो यसले। र अदालतमा त सिर्फ के थिएन, उहाँको चाहिँ योग्यता छैन, उहाँ अयोग्य व्यक्ति चाहिँ, अयोग्य व्यक्तिलाई नियुक्ति गरियो भनेर उहाँको योग्यतामा केन्द्रित भएर मात्रै उता चाहिँ तपाईँको अदालतमा केस उठेको हो।
तपाईँहरूले महाभियोग
अहिले जसरी पनि उहाँलाई हटाउने भन्ने विषयमा चाहिँ मुख्य कुरा होइन, जस्तै कि लोकमान सिंह कार्कीलाई जसरी पनि त्यो पदबाट हटाउनुपर्छ भन्ने सोचले मात्रै काम गरेको हो भने अदालतको चाहिँ केसले चाहिँ पर्याप्त हुन्छ।
महेन्द्रजी, तपाईँहरूले जसरी जसरी तपाईँहरू हिजोका दिनमा भन्नुहुन्थ्यो नि, छापामार शैली भन्नुहुन्थ्यो हिजोका दिनमा, त्यसरी नै छापामार शैलीमा तपाईँको महाभियोग प्रस्ताव आयो, रातारात आयो।
हो
कतिलाई तपाईँहरूले थाहा, कतिले चाहिँ म पोलको लागि सिग्नेचर गराएको भनेरसम्म पनि भन्नुभयो, मलाई पोलको लागि सिग्नेचर गराएको भने त महाभियोग प्रस्तावमा पो रहेछ भनेर भन्नुभयो। त्यस्तो छापामार शैलीमा तपाईँहरूले पुरै अब यो देश सखापे हुन लाग्यो, सकिन लाग्यो भनेर ल्याएको महाभियोग प्रस्ताव लगेर संसदमा एउटा कुनामा थन्क्याउने तपाईँहरू जनप्रतिनिधिहरू त्यसरी रातारात ल्याएर, अनि त्यसपछि तपाईँहरू सर्वोच्चको फैसला एकातर्फ कुरेर बस्ने, तपाईँहरूले गरेको फैसलाले, तपाईँहरूले ल्याएको महाभियोग प्रस्ताव एउटा लोकमान सिंह कार्की भन्ने व्यक्तिको चरित्रमा मात्रै प्रहार हुन्थ्यो होला, तर आज सर्वोच्च अदालतले गरेको निर्णय त तपाईँहरू सबैको चरित्रमाथि ठुलो प्रश्न चिन्ह आएको छ। आफूलाई लोकतन्त्रवादी भन्ने, गणतन्त्रवादी भन्नेहरूको चरित्रमाथि प्रहार भएको छ, प्रश्न चिन्ह आएको छ, छैन? आयो कि आएन?
आज म जो अहिले
तर तपाईँहरू अचम्म लागिरहेछ, तपाईँहरू सब एकदम दङ्ग परेर बसिरहनु भएको छ सर्वोच्च अदालतको फैसलामा चाहिँ।
सर्वोच्च अदालतले जुन प्रकारको फैसला गर्यो एकदम स्वागतयोग्य फैसला चाहिँ हो। हामी सबैलाई त्यसैले यो स्वतन्त्र न्यायालय भनेर चाहिँ हामीले भन्छौँ। र न्यायालयको मुख्य काम भनेको समाजमा रहेको, सुन्नुहोस् है, समाजमा रहेको विकृति विसङ्गतिहरू
होइन, तपाईँको लोकमान सिंह कार्कीलाई नियुक्त गर्दाखेरि पनि सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नै हुनुहुन्थ्यो। त्यति बेला पनि सर्वोच्च अदालतको चाहिँ इन्भल्भमेन्ट थियो। त्यति बेला लोकमान सिंह कार्कीलाई शपथ खुवाउने पनि दामोदर प्रसाद शर्मा, उहाँ पनि सर्वोच्च अदालतको त्यति बेला कायम प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
न्यायाधीश
भन्दाखेरि सर्वोच्च अदालतको इन्भल्भमेन्ट कहाँनिर छैन त्यो चाहिँ मलाई बताउनुहोस् न। हिजोको नियुक्तिमा छैन कि आज बजारमा छैन, त्यो चाहिँ भन्नुहोस्।
छ, यसमा छ। म के भन्छु भने नि, व्यक्तिहरूले गरेको त्रुटि यो राजनीतिक क्षेत्रमा चाहिँ होस् या तपाईँको प्रशासनिक क्षेत्रमा चाहिँ होस् या तपाईँको न्याय क्षेत्रमा चाहिँ होस्, राज्यका कुनै पनि निकायहरूमा जब त्यहाँ त्रुटि गल्ती हुन्छ नि, त्यो गल्तीलाई तुरुन्तै सच्याउनका लागि खबरदारी गर्ने काम भनेको न्यायालयकै हो, न्यायालयले गर्छ। जस्तै मान्नु अहिले यतिखेर अहिलेको वर्तमान प्रधान न्यायाधीशले कुनै त्रुटि गर्यो भने उहाँ त एउटा व्यक्ति हो, अहिलेमा त्यो संस्थाको प्रमुख हुनुहुन्छ होइन भने भोलि उहाँले गरेको त्रुटि त भोलि इतिहासले त त्यसको मूल्याङ्कन गर्छ, भोलि त्यसले त छुट दिँदैन। त्यसो भए हुँदाखेरिमा हिजो खिलराज रेग्मी प्रधान न्यायाधीश चाहिँ भए र सरकार प्रमुख त्यतिखेर चाहिँ त्यसपछि तिनी भए र हिजो अदालत सर्वोच्च न्यायालय र यतापट्टि तपाईँको चाहिँ पोलिटिकल नेतृत्व भनौँ न, दुइटै हिजो खिलराज रेग्मीले लिनुभएको चाहिँ हो भने त्यतिखेर त्यहाँनिर त्रुटि चाहिँ भयो र त्यतिखेर पनि प्रश्नहरू चाहिँ उठे, जस्तै कि स्वतन्त्र न्यायालयलाई राजनीतिमा मुछ्नु हुँदैन, सरकारको चाहिँ अहिले अध्यक्ष चाहिँ मन्त्री कार्य उसको चाहिँ जिम्मा चाहिँ दिनु हुँदैन भन्ने कुरा पनि विषय उठेकै चाहिँ थियो त्यतिखेर होइन। अब त्यतिखेर मुछ्ने काम चाहिँ भयो, न्यायालय पनि मुछियो, मुछे त्यहाँनिर त्रुटि गरे, गल्ती गरे, यो कुरा त हामी सबैले बुझेकै कुरा, जानेकै कुरा, आम नेपाली जनताले त प्रश्नै छ नि। त्यसो भने अहिले सर्वोच्च अदालतले जुन फैसला गर्यो आखिर उहाँ अयोग्य चाहिँ ठहर गर्यो भने अब योग्य व्यक्ति हुन् भनेर कि त प्रमाणित गर्न सक्नु पऱ्यो नि त, प्रमाणित गर्न सक्ने आधार छैन, ठाउँ छैन, छैन भने त स्वतः गल्ती गरियो नि त। त्यतिखेरको न्यायालयले गल्ती गरे पनि र राजनीतिक तपाईँको चाहिँ नेतृत्वले गल्ती गरे पनि हिजो त्रुटि गरे। अब त्यो गरेको त्रुटिलाई हामी त एउटा नैतिकताको आधारमा पनि हिजो कमजोरी चाहिँ गरियो, अयोग्य मान्छेले हामीले प्रमुख बनाएछौँ भन्ने कुराहरूको हामीले जिम्मा लिने कुरा त ठुलो कुरा छैन नि फेरि तपाईँको होइन।
के गर्ने त नैतिकता आधारमा जिम्मा लिएर के गर्ने त तपाईँहरूले? अब तपाईँहरूले के अब राजनीतिबाटै सन्यास लिएर हिँड्नु पर्यो?
मैले भने भोलि त्यो होइन, अब त्यसरीकन अगाडि बढ्ने हो त मुलुकको हो, भोलि मुलुकको जिम्मा कसले लिने
नैतिकताको आधारको जुन कुरा उठाउनु भयो नि त्यो आधारमा भन्ने हो भने त कि तपाईँहरूले राजनीतिबाटै सन्यास लिनु पर्यो, नेपालका आफूलाई लोकतन्त्रवादी गणतन्त्रवादी भन्नेहरूले।
हो, मुलुकको जिम्मा हो मुलुकको जिम्मा कसले लिने भन्ने कुरा पनि आयो। जस्तै भनौँ अहिले त लिन सकिला नेपालका राजनीतिक पार्टीहरू सबैले जसले राजनीति गरिराख्नु भएको छ उहाँ हामी सबै हाम्रो मात्रै ठेका पनि होइन, हामी चाहिँ सन्यासी लिउँला, तर सन्यासी
तर कुरा के मात्रै भने संसदमा प्रवेश पाइसकेको विषय थियो नि त।
लिइसकेपछि यसले समग्र राष्ट्रले के पाउँछ भन्ने कुरा भयो नि त। राष्ट्रको हित हुन्छ या विहित हुन्छ, अर्को व्यक्ति को आउँछ, कहाँबाट आयात गर्ने, इन्डियाबाट ल्याउने, अमेरिकाबाट ल्याउने, चाइनाबाट ल्याउने, त अब नेतृत्व गर, नेपालका सबै हामी चाहिँ राजनीति गर्ने मान्छेहरू चाहिँ असक्षम भयौँ भनेर होइन, कुनै माथि स्वर्गबाट ल्याउने होइन।
तपाईँहरूले अयोग्य मान्छेहरूलाई नै मात्र नियुक्ति गरिरहनुहुन्छ भने त तपाईँहरूले
कमजोरी गरियो भन्ने कुराको त्यसबाट शिक्षा लिन मात्रै सकिन्छ।
तर संसदमा प्रवेश पाइसकेको विषय भएको थियो नि त यो।
भोलिका दिनहरूमा हो, भोलिका दिनहरूमा हो, भोलिका दिनहरूमा हो,
संसदमा प्रवेश पाइसकेको विषय भएको कारणले गर्दाखेरि संसदले टुङ्गो यो, किनभने लोकतन्त्रमा सबैभन्दा ठुलो पावर भनेको जनताको मत हो नि त। त्योभन्दा ठुलो पावर त केही पनि छैन नि।
छैन।
लोकतन्त्र गणतन्त्रको सबैभन्दा ठुलो पावर ब्युटी भनेकै त्यही हो नि त होइन। लोकतन्त्रमा सबैभन्दा पावर भनेको जनता, जनताले चुनेर पठाएको जनप्रतिनिधि, जनप्रतिनिधिहरूको बिचमा त्यसको निर्णय गर भनेर पुगिसकेको विषय थियो। यसलाई तपाईँको अब न्यायालयमा पुर्याउनु हुन्थ्यो हुँदैन थियो, अब के गर्नुहुन्थ्यो हुँदैन थियो, त्यो सेकेन्डरी विषय भयो। तर तपाईँहरूको भित्र प्रवेश पाइसकेको विषयलाई तपाईँहरूले निर्णय गर्न चाहिँ आनाकानी गर्दाखेरि आखिर आज प्रश्न तपाईँहरूकै अगाडि तेर्सियो भन्ने मात्रै मेरो प्रश्न हो।
हो, एक बिल्कुल सही चाहिँ। म के भन्छु भन्दाखेरि नि, सबभन्दा पहिला त हामी कुन संस्कार कुन संस्कृतिबाट हामी हुर्केका हौँ, हामी नेपालीहरूको सामाजिक कल्चर चाहिँ के हो भन्ने कुराले कुनै पनि राजनीतिक नेता या चाहिँ कुनै ब्युरोक्रेट या पत्रकार त्यसको ब्रेनमा त्यसको असर पर्ने हो। हामी एउटा सामन्तवादी समाजबाट हामी आएका र हामीभित्र पनि सामन्तवाद चाहिँ छ। सामन्तवादले के गर्छ भन्नुहुन्छ भने आफूभन्दा माथिकाहरूको चाकरी गर्छ, आफूभन्दा मुनिकालाई चाहिँ शासन कायम गर्छ, मालिक बन्छ, अरूलाई दास जस्तो बनाएर प्रयोग गर्छ। त्यसैले अहिलेका नेपालका राजनीतिक पार्टी मुख्य गरी जो लिडरसिपहरू छन् नि, अहिले यसका हेर्दा बडो सामन्त जस्तो देखिन्छ, भन्नुभयो। अनि कार्यकर्ता भनेका त्यसका चाहिँ पुरै दास र मालिक बिचको सम्बन्ध चाहिँ कायम भएको चाहिँ छ पार्टीभित्रकै फेरि त्यो हो। लिडरसिपले जे चाह्यो, जे गर्न मन लाग्यो पेलेर तपाईँको लाद्ने क्या, निर्णय लाद्ने जो प्रचलन चाहिँ चलेको छ नि नेपाली राजनीतिमा, सबभन्दा नेगेटिभ पक्ष र समाजलाई अगाडि बढ्न नदिने र फेरि पनि चिन्तन चेतनाको हिसाबले मान्छेले फेरि पनि त्यही मालिक र दासमा कैद गरेर राख्ने परम्परा चाहिँ छ अझै पनि राजनीतिमा।
त्यही हुन्छ।
सबभन्दा पहिला यसका बारेमा चाहिँ हामीले सङ्घर्ष गर्नु पऱ्यो, यो घेराबाट हामी तोड्नु पऱ्यो। त्यसो भए सबै राजनीतिक दलहरूभित्र चर्को बहस र छलफल गऱ्यो बनाएर बहसबाट के साझा निष्कर्ष निक्लिन्छ त्यसलाई हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढ्न सक्यौँ भने मात्रै मुलुकमा केही चेन्ज ल्याउन सकिन्छ। यसको चाहिँ असर चाहिँ हो अहिले के अहिले जे भयो, जस्तै मान्नु तपाईँले भन्नु खोजेको विषय सदनमा चाहिँ महाभियोग प्रस्ताव चाहिँ पेश भयो, तर त्यो एकदम साइलेन्ट चाहिँ रह्यो, जुन गतिका साथ जान सकेन।
म यो विषयमा फेरि आउँछु तपाईँसँग। दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की माथि महाभियोग प्रस्ताव एकातर्फ संसदमा छ, अर्कोतर्फ सर्वोच्च अदालतले उनको नियुक्ति नै बदर गरेको छ, उनी अयोग्य ठहर गरेको छ उनलाई। यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ सांसद महेन्द्र बहादुर शाहीसँग। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ सांसद महेन्द्र बहादुर शाहीसँग। उहाँको अगुवाईमा महाभियोग प्रस्ताव लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव संसदमा दर्ता भएको थियो। तर आज महाभियोग प्रस्ताव संसदमा एकातर्फ थन्किरहेको छ भने अर्कोतर्फ सर्वोच्च अदालतले कार्कीको नियुक्ति नै बदर गरिसकेको छ र कार्की अयोग्य व्यक्ति भएकाले उनलाई नियुक्ति गर्नु नै कुनै कानुनसम्मत थिएन भनेर निर्णय गरिसकेको अवस्था छ। आज हामी यही विषयवस्तु र यसले नेपाली राष्ट्रिय राजनीति कसरी तरङ्गित भएको छ यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। महेन्द्रजी, अब जस्तो अघिकै कुराकानीको क्रमलाई म अलिकति जोड्न चाहेँ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि तपाईँहरूले महाभियोग प्रस्ताव लगाएर रातारात दर्ता गराउनु भयो। अब संसदले नेपालको इतिहासमा पहिलोपल्ट चाहिँ यसरी संवैधानिक प्रमुखमा चाहिँ महाभियोग लगाउँदैछ भन्ने एउटा चाहिँ ठुलो राजनीतिक वृत्तमा चर्चा भयो, नेपाली आम जगतमा पनि चर्चा भयो। आज त्यसको आखिर लाँदा पनि नलाँदा पनि केही हुने रहन्छ भन्ने जस्तो चाहिँ पुष्टि भयो नि त।
महाभियोग प्रस्ताव को औचित्यको विषयमा प्रश्न त फेरि अहिले उठेको छ अदालतले फैसला गरिसकेपछि, र हामीले महाभियोग प्रस्ताव पेश गर्नुको कारण मैले अघि नै भने र उहाँले खेलेका जुन पछिल्ला गतिविधिहरू छन्, उहाँ आफ्नो पद बहाल गरिसकेपछि जुन प्रकारका गतिविधि सञ्चालन गर्नुभयो यसका विरुद्धको चाहिँ महाभियोग प्रस्ताव चाहिँ थियो। र यसलाई महाभियोग प्रस्ताव चाहिँ पेश गर्दाखेरिमा पनि मैले भने सामान्य तरिकाबाट महाभियोग प्रस्ताव चाहिँ पेश हुन सक्दैन थियो।
किनभने मैले धेरै पटक धेरै मैले छलफलहरूमा धेरै मैले अन्तर्वार्तामा के कुरा राख्ने गरेको छु भने तपाईँको हो
के रह्यो र तपाईँहरूले त्यसरी ल्याएको महाभियोग प्रस्तावले न टुङ्गोमा पुग्न सक्यो न त्यो केही हुन सक्यो, अर्कोतर्फ अर्को संस्थाले निर्णय गरिदिइसक्यो, तपाईँहरू त यो मुख दर्शक भएर हेरेर बस्ने मात्रै हो अब।
सकेन हो निर्णय गर्यो। उहाँ चाहिँ अहिले अब कारबाहीमा पर्नुभयो, उहाँ त्यहाँबाट चाहिँ अब बर्खास्त चाहिँ हुनुभयो, हट्नुभयो र यो एउटा पाटो चाहिँ भयो। र अर्को पाटो चाहिँ महाभियोग प्रस्ताव पेश भएको भनेको त उहाँले जुन गतिविधि सञ्चालन गर्नुभयो त्यो भनेको उहाँ आफ्नो जिम्मेवारी र आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर जुन प्रकारको गतिविधि सञ्चालन गर्नुभयो नि, हो यसको बारेमा छानबिन गर्ने कुरा हो।
तर सर्वोच्च अदालतले
छानबिन गरिसके उहाँ दोषी ठहर भइसके, जो हामीले विषय उठाएका छौँ उहाँमाथि लगाएका जुन आरोपहरू छन् अहिले हामीले के त्यो आरोपको चाहिँ पुष्टि भयो भने उहाँमाथि कारबाही प्रक्रिया अगाडि बढ्छ, उहाँ कारबाहीको दायरामा आउनुपर्छ होइन। थुप्रै विषयहरू चाहिँ उठेका छन्, उहाँको सम्पत्तिमाथिको प्रश्न उठेको चाहिँ छ भने उहाँले गरेका त्रुटिहरू होइन हो
होइन, त्योभन्दा नि सबभन्दा ठुलो प्रश्न त उहाँले यो झन्डै झन्डै 4 वर्षको अवधिमा गरेका कामहरू छन्, अब त्यो पनि योग्यतापूर्ण थिए र भन्ने प्रश्न पनि उठ्दैन।
हो थिएनन्। ऊ सबै अब अयोग्य व्यक्तिले गरेका हरेक निर्णयहरू
अब त्यो मान्छेहरूको जो जो मान्छेहरू यो बिचमा उहाँले कारवाहीमा पार्नुभयो ती मान्छेहरूको विषयलाई लिएर के गर्ने, कसले जिम्मेवारी लिने? अब
अब छलफल हुन्छ के गर्ने, जस्तै अयोग्य व्यक्तिले लिएका निर्णयहरू जो छन् यसलाई हामीले मान्यता दिने या नदिने भन्ने कुराको पनि बहस अब सुरु हुन्छ।
त्यो समग्रमा तपाईँहरू सर्वोच्च अदालतको फैसलाबाट तपाईँहरू खुसी हुनुहुन्छ?
र त्यसपछि राम्रो राम्रो छ, हामी त स्वागतै गर्छौँ, राम्रो गरेको छ। अहिलेको महाभियोग प्रस्तावमा उठाइएका विषय मध्येको एउटा विषयमा चाहिँ उसले फैसला गर्यो।
तपाईँहरूले यो फैसलालाई कुनै अन्यथा रूपमा लिनुभएको छैन? त्यसो भए
छैन छैन छैन, धेरै राम्रो चाहिँ फैसला गरेको चाहिँ छ। यसले चाहिँ झन् सपोर्ट गरेको चाहिँ छ अहिलेको महाभियोग प्रस्तावलाई।
तपाईँहरूलाई त ज्यादै सपोर्ट भयो नि, तपाईँहरूलाई त महाभियोगको विषयमा पक्षमा नि उपक्ष उभिनु परेन, विपक्षमा उभिनु नि परेन।
महाभियोग हो महाभियोग प्रस्तावको मुख्य स्पिड भनेको उहाँले गरेका त्रुटिहरू, कमजोरीहरूको छानबिन गर्नका लागि चाहिँ हो। छानबिनबाट पुष्टि भयो भने उहाँ त अपराधी हो होइन, उहाँले त गम्भीर प्रकारका चाहिँ अपराध गरे हुन्छ हो।
अब त्यो पाटो रहेन। तपाईँहरूलाई त एकदम नेपाली एकदम खरो भाषामा भन्नुपर्दा हाइसन्चो भयो क्या तपाईँहरूलाई त।
त्यस्ता व्यक्ति होइन होइन छैन छैन छैन, हाइसन्चो भएकै छैन। विषय त धेरै उहाँको त सिरफ अहिले
सबै दल सबै राजनीतिक पार्टीहरूलाई एक खालले हाइसन्चो भयो।
अदालतले गरेको विषय भनेको त सिरफ उहाँको चाहिँ कार्य, उहाँको चाहिँ योग्यताको विषय मात्रै हो। उहाँ अयोग्य हो भनेर उसले ठहर गर्यो, उहाँसँग हो अयोग्य ठहर गर्यो,
नेपालका राजनैतिक दलहरूको एउटा कुरा के हो भने नैतिकताको पाटोलाई एउटा कुनामा राख्ने हो भने अरू पाटोबाट हेर्ने हो भने तपाईँहरूलाई हाइसन्चो भयो।
हो होइन, त्यो होइन, भएकै छैन, धेरै काम बाँकी छ। जो महाभियोगमा उठाइएका विषयहरू चाहिँ छन्, विषय पनि एकमात्रै विषय तपाईँको नियुक्ति विषयमा चाहिँ छैन कि उहाँको योग्यतामाथिको मात्रै उठाएको छैन।
तपाईँको मलाई एउटा कुरा सोध्न दिनुहोस्, मैले
हो, उहाँलाई उठाएको विषय भनेको त जुन प्रकारका त्यो पदमा रहिसकेपछि गर्नुभएको गम्भीर त्रुटिहरू जहाँ छन् ती त्रुटिहरूको बारेमा हामीले उठाएको विषयमा छानबिन हुन्छ र भोलि प्रमाणित भयो, पुष्टि भयो भने तपाईँको चाहिँ भोलि सदनले पुष्टि गर्यो भने उहाँलाई कारवाही हुन्छ। कारवाहीका लागि चाहिँ हो।
अब त त्यो कारबाहीको नि अर्थ रहेन। उहाँहरूलाई सुरुमै अयोग्य थियो भनेर घोषणा गरिसकेपछि अब तपाईँ
किन रहने? अब जस्तै मान्नु उहाँले अकुत सम्पत्ति कमाउनु भएको छ भने उहाँलाई कारवाही हुन्छ कि हुँदैन?
त्यो अर्को पाटो भयो क्या।
होइन, उहाँले नियम विपरीत हो, नियम विपरीत होइन।
तपाईँ त्यतातिर नजानुहोस्, तपाईँले खालि के मात्रै भन्नुहोस् भने
यो भने महाभियोग भनेको बर्खास्त गर्ने मात्रै होइन, पदमुक्त गर्नका लागि मात्रै तपाईँको यो महाभियोग प्रस्ताव चाहिँ पेश गरिएको होइन क्या। उहाँले गरेका गम्भीर खाले जो त्रुटिहरू छन्, गम्भीर खाले अपराधहरू छन्, हो त्यो अपराध हो, त्यो अपराधका चाहिँ विरुद्धको चाहिँ महाभियोग चाहिँ हो।
त्यो त लोकमान सिंह कार्कीले राजनैतिक वृत्तमाथि आक्रमण गर्न थालेपछि तपाईँको महाभियोगको प्रस्ताव आयो भन्ने कुरा त चर्चा अहिले पनि छ नि। त्यो त
त्यो त तपाईँको डाइभर्ट गर्ने र यो अझै तपाईँको चाहिँ त्यही प्रतिगमनको पक्षमा चाहिँ तपाईँको सपोर्ट गर्ने व्यक्तिहरूको लागि चाहिँ हो।
तपाईँहरूले गर्नुभएकै त्यही छ। तपाईँहरूले जबसम्म कर्मचारीको लेभलसम्म एउटा तहसम्म आक्रमण गर्दाखेरि तपाईँहरू चुप लागेर बस्नुभयो। जब राजनीतिक वृत्तका केही मान्छेहरूको नाम सार्वजनिक हुन थाल्यो र केही मान्छेहरूमाथि औँला ठडिन थाल्यो र केही एकदम शक्तिशाली मान्छेहरूका माथि औँला ठडिन थालेपछि अनि त्यसपछि लोकमानमाथि महाभियोग प्रस्तावको चर्चा चलेको हो नि त, त्यो त हो नि।
त्यो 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 नै सत्य, त्यो नै सत्यता होइन।
तपाईँले नमान्न सक्नुहुन्छ तर हो जस्तो लाग्छ मलाई।
किन जस्तै मान्नु न, अब जस्तै कुन अब यो विषय त फेरि क्लोज भयो भन्ने छैन।
त्यो नै सत्यता नहोला तर त्यसमा नि केही प्रतिशत सत्यता होला।
जस्तै लोकमान सिंह कार्कीलाई कारवाही गर्ने बित्तिकै, पदमुक्त गर्ने बित्तिकै अख्तियारमा आएका मुद्दाहरू चाहिँ त्यत्तिकै ढिसमिस भएर जान्छन् भन्ने त छैन नि त। जुन नेताहरूको बारेमा अब गर्छ
कसले हिम्मत गर्छ अब तपाईँ भन्नुहोस् महेन्द्रजी, अब नेपालमा आउने कसको मान्छेले तपाईँले भने जस्तै मङ्गल ग्रहबाट केही प्राणी ल्याउनु पर्यो, होइन भने नेपालमा राजनीतिकबाट प्रेरित हुने, राजनीतिक स्वार्थबाट प्रेरित नहुने मान्छेहरू कोही छैनन्।
अख्तियारले।
आखिर जो जहाँ नियुक्ति खाए पनि त्यो कुनै न कुनै रूपमा राजनीतिक रूपमा एउटा पावर सेन्टरसँग नजिक भएर नियुक्ति खाने हो। त्यो नियुक्ति खाने मान्छेले भोलि यस्तै दिन फेस गर्नुपर्छ भन्ने भइसके पछाडि अब कसले हिम्मत गर्छ?
अब लोकमान सिंह कार्की भन्दा फरक व्यक्ति चाहिँ गयो भने काम गर्छ। जो उनी व्यक्ति कस्ता हुन् भन्ने कुराको बारेमा त हामी सबै विज्ञ छौँ।
तपाईँलाई
हिजो राज संस्था राजतन्त्रलाई स्वीकार गरेका र मुख्य सचिव भएर काम गरेका मान्छेहरू गणतन्त्रका विरुद्धमा तपाईँको पुरै उत्रिएका मान्छे होइन, रायमाझी आयोगले दोषी ठहर गरेका मान्छे, जसको नियत जसको चरित्र नै परिवर्तनका विरुद्धमा चाहिँ छ, त्यस्ता मान्छेलाई लिएर राख्दाखेरिमा उसले टार्गेट कहाँ बनाउँथ्यो हुनुहुन्छ भने जो परिवर्तनको पक्षमा चाहिँ हिजो लडे सङ्घर्ष गरे त्यस्ता व्यक्तिहरूको टार्गेट उहाँको हो क्या।
त्यो त महेन्द्रजी, त्यो त तपाईँहरूले
मैले जस्तै यो ब्युरोक्रेट हिजो कर्मचारी थुप्रै सचिवहरू पनि हामीले त्यो हिजो चाहिँ तपाईँको चाहिँ तेस्रो जनआन्दोलनको बेला सिंहदरबारभित्र चाहिँ आन्दोलन गर्ने कर्मचारीहरूलाई उहाँले मुख्य छनौट
तपाईँले तेस्रो तपाईँहरूको भाषामा तेस्रो जनआन्दोलन जुन भन्नुहुन्छ, त्यो तेस्रो जनआन्दोलन दबाउनलाई सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्तिसँग मिलेर त तपाईँहरू सत्तामै साझेदार गर्नुभयो नि, त्यो कुरा छोडिदिनुहोस् कि अब त्यो कुनै पाटो नै रहेन अब।
मुख्य छनौट हो ती व्यक्ति हुन् होइन। अब त्यो विषय र अब यता फेरि पोलिटिकल विषय त फरक विषय चाहिँ भयो होइन। एउटा कर्मचारी बनाउने कुरा र तपाईँको चाहिँ यता फेरि राजनीतिक सत्ताको कुरा फरक कुरा। भोलि त फेरि उहाँले बहुमत ल्याउनु भयो, दुई तिहाई बहुमत ल्याउनु भयो भने त संविधानले चेन्ज गर्न पाउनुहुन्छ नि त। त्यो अधिकार त तपाईँको लोकतन्त्रभित्र त व्यवस्था गरिएको छ, त्यो व्यवस्था अनुसार उहाँहरू आउनुभएको छ। ल भोलि जनताले म्यान्डेट उहाँलाई दियो र भोलि संवैधानिक राजतन्त्र चाहिन्छ, बहुदलीय व्यवस्था चाहिन्छ भनेर 47 सालकै संविधानलाई उहाँले फेरि ए नै ठिक छ भनेर लागू गर्नेतिर त लाग्न सक्नुहुन्छ नि।
जस्तो मलाई मैले चाहिँ एउटा कुरा सोध्न मन लागेको, सर्वोच्च अदालतले गरेको जुन अहिलेको निर्णय छ, सर्वोच्च अदालतमा यस्ता विषयमा, यस्ता केही विषयहरूमा, यता प्रमुख पदहरूका विषयलाई लिएर यस अगाडि पनि धेरै पटक उजुरीहरू परेका थिए।
यो फरक पाटो चाहिँ हो।
हिजोका दिनमा तत्कालीन प्रधान सेनापतिको विषयमा पनि मुद्दा पर्यो, रुक्माङ्गद कटुवालको विषयमा पनि मुद्दा परेको थियो। हिजो केही समय अगाडि उहाँ जति बेला आर्मीको चिफ हुनुभयो त्यति बेला पनि मुद्दा परेको थियो। त्यस्तै अन्य त्यस्तै त्यस्तै पदहरूमा पनि मुद्दाहरू परेका थिए। तर त्यस्ता मुद्दाहरू पर्दाखेरि चाहिँ त्यो मुद्दाहरू चाहिँ लाई लिङ्गरिङ गर्ने, पेन्डिङ गर्ने अथवा लम्ब्याउने काम सर्वोच्च अदालतबाट भयो र पछि चाहिँ तपाईँको उहाँको कार्यकाल सकिसके पछाडि, रुक्माङ्गद कटुवालको कार्यकाल सकिए पछाडि चाहिँ सर्वोच्च अदालतले अब कार्यकाल सकिसकेको हुनाले यो विषयमा फैसला गर्नुपर्ने भनेर निर्णय गर्यो। अनि यसरी प्रोसेसलाई चाहिँ एउटा ठाउँबाट लिङ्गरिङ गराउने कामहरू पनि भएका छन्। तर केही कुराहरूमा चाहिँ चाहिने भन्दा चाँडो फैसला भएका घटनाक्रमहरू पनि छन्। अब यो पनि एउटा त्यस्तै हुनसक्छ कि भन्ने भएर त्यस कारणले यस्ता फैसलाहरू लेखमा कतै केही तपाईँहरूले केही आग्रह पूर्वाग्रह केही त्यस्तो केही कुराहरू केही देख्नु भएन तपाईँहरूले त्यसो भए?
एकदम महत्त्वपूर्ण चाहिँ तपाईँले क्वेसन चाहिँ गर्नुभयो। अब यसमा जस्तै कि हामीले हिजोको राणाकालीन व्यवस्था र त्यहीँभित्र भएका न्यायपालिका, कार्यपालिका, त्यसपछि पञ्चायतकालीन र त्यसपछि बहुदल पछाडि चाहिँ हामीले हेरौँ कि धेरै डिफरेन्स चाहिँ हामीले पाउँछौँ। त्यतिखेर शाही शासन भए पनि सीमित तपाईँको हुने खाने माथिल्ला लेभलका हातमा तपाईँको चाहिँ कानुन भए पनि तर के गर्थ्यो भन्नुहुन्छ क्विक डिसिजन चाहिँ दिन्थे। अहिले नेपालमा के देखिएको छ भन्नुहुन्छ भने सबभन्दा ठुलो भनेको पोलिटिकल हस्तक्षेप चाहिँ, राजनीतिक हस्तक्षेप नै मुख्य हस्तक्षेप चाहिँ हो हरेक क्षेत्रमा। त्यसमा तपाईँको प्रशासन निरीह भइदिने, अनि प्रशासनिक निकाय निरीह हुने बित्तिकै कर्मचारी निरीह चाहिँ भए, जे भने त्यही मान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ न्यायालय निरीह हुन्छ। यी सबै निकाय चाहिँ निरीह चाहिँ भएर आउँछन् कि फेरि। जस्तै मैले सामान्य कुरा चाहिँ म जिल्लामा जाँदा एकजना इन्जिनियरले तपाईँको चाहिँ मापदण्ड विपरीत तपाईँको चाहिँ सर्वे गरेर सडक खनेर आएर थियो। मैले भने यसरी किन त्यो तपाईँले चाहिँ यो सर्वे गर्नुभएको होइन, तपाईँको यो त तपाईँको चाहिँ फिजिबल नै छैन भन्यो भन्दा होइन हजुर, राजनीतिक दलका मान्छेले पुरै यहाँ नाप यहाँ नाप यहाँ नाप भनेर भन्छन्, त्यस कारण मैले त्यहीँ त्यहीँ नापिदिएको भने चाहिँ जवाब दियो इन्जिनियरलाई के थियो। अनि एकजना डक्टरले मोटर अपरेसन गर्दाखेरिमा ढाडबाट चाहिँ तपाईँले फोडेर अपरेसन गर्नुहोस् भनेर मैले भन्दा त्यो डक्टर तयार हुन्छ कि हुँदैन? नैतिक हिसाबले तयार हुँदैन भने किन यस्तो गरिएको भन्दाखेरि हस्तक्षेप हो। एउटा सामान्य त हरेक ठाउँमा राजनीतिक हस्तक्षेप चाहिँ हुँदाखेरि समस्याहरू चाहिँ पैदा हुन्छ।
कमान चाबी त उसको हातमा छ नि फेरि त्यो।
भनेपछि अहिलेको फैसला पनि राजनीतिकसँग कतै कतै
तर फेरि जोडिन्छ, सबै कुराहरूमा जोडिन्छ होइन, जोडिएका छन्। म भन्छु, म दाबीका साथ भन्छु, जोडिएका छन्। केस त सबै एउटै केस हो, सबै केसहरू महत्त्वपूर्ण केसहरू हुन्छन्। अदालतमा पुग्ने भनेको त न्याय माग्नका लागि जाने हो नि त, न्याय त सबैले चाहिएको हुन्छ नि, सबैलाई त्यत्तिकै छिटो न्याय चाहिएको हुन्छ कि। अनि तुरुन्तै फास्ट न्याय नदिनु, जे आफूलाई चाहिँ मन लागेको चाहिँ छ, जे सजिलो चाहिँ छ, जे गर्दा चाहिँ हित हुन्छ त्यो ढङ्गले सोचेर त भएन नि त। त्यसो भएनाले अपारदर्शिता चाहिँ छ, हरेक क्षेत्रमा देखि अपारदर्शिता चाहिँ भयो। त्यसैले पारदर्शिक हुनको लागि सिस्टममा त्यसो यो पनि किन भन्नुहुन्छ भने अहिले हामी भनेको सङ्क्रमणकालीन व्यवस्थामा हामी चाहिँ छौँ। सङ्क्रमणकालभित्र यो समस्या चाहिँ आउँछ, त्यसो भए छिटोभन्दा छिटो सङ्क्रमणकालको अन्त्य गर्नुपर्छ र त्यसपछि मात्रै हामी एउटा सिस्टममा मुलुकलाई लिन सक्छौँ। अहिले
एकजना नेताले के भन्नुभएको थियो भने यस्ता मुद्दाहरू जनता र राजनीतिसँग सम्बन्धित यस्ता धेरै खाले मुद्दाहरूका विषयमा संसदबाट टुङ्ग्याउन छोडेर अथवा संसद अथवा एउटा राजनीतिक प्रोसेसबाट यस्ता कुराहरूलाई टुङ्ग्याउन छाडेर हामी धेरै कानुनको सहारा लिन थाल्यौँ र न्यायपालिकामा जान थाल्यौँ, धेरै मुद्दाहरूका बारेमा न्यायालयमा पुग्न थाल्यौँ भनेदेखि यो भोलिका दिनमा धेरै ठुलो सङ्कट हामीलाई निम्तिन सक्छ भनेर एकजना नेताले मसँग भन्नुभएको थियो। तपाईँहरूलाई त्यस्तो लागिरहेको छैन?
हो, मैले त्यसैले म सुरुमै भने कि संसद यतिखेर निरीह छ मैले भन्थेँ, मैले सुरुमै भने किन छ भन्नुहुन्छ भने म धेरै पटक मैले के भनेको छु भन्नुहुन्छ भने जहाँ आर्थिक हिसाबले विपन्न मुलुकहरू चाहिँ छन् ती मुलुकहरूमा सजिलै तरिकाले तपाईँको आर्थिक हस्तक्षेप, राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप हुने गर्दछन्। नेपाल पनि त्योबाट अछुतो चाहिँ छैन। अहिले नेपाल पनि हामीले स्वतन्त्रतापूर्वक हामी सार्वभौम चाहिँ नेपाललाई होइन, हामी एउटा स्वाभिमानी चाहिँ हामी नेपाली चाहिँ भएर राष्ट्र सञ्चालन गर्न सकिरहेको स्थिति चाहिँ अझै पनि छैन। काहीँ न काहीँ कतै न कतैबाट चाहिँ तपाईँको हस्तक्षेप होइन, उसको औपनिवेश भित्र हामी चल्नुपर्ने स्थिति सिर्जना भएको चाहिँ छ। जब हामी यो औपनिवेशबाट हामी मुक्त हुँदैनौँ, हामी स्वतन्त्र हामी बन्दैनौँ, त्यहाँसम्म कुनै पनि कुरा चाहिँ निर्णय लिने कुरा गाह्रो छ फेरि त्यो। त्यसो भए हुनाले चलखेलहरू चाहिँ भएका छन्, बाह्य चलखेलहरू, आन्तरिक चलखेलहरू। अहिले पनि के छन् भने तपाईँको कुनै पनि हालतमा मुलुकलाई अगाडि बढ्न नदिनका लागि प्रतिगमनतिर लैजानका निमित्त बाह्य शक्तिहरू, आन्तरिक शक्तिहरू सक्रिय चाहिँ छन्, अहिले पनि लागिराखेका चाहिँ छन्। यसका विरुद्धको अहिलेको मुख्य सङ्घर्ष भनेको यहाँ केन्द्रित चाहिँ छ। प्रतिगमनका विरुद्धको चाहिँ अहिलेको सङ्घर्ष चाहिँ हो। अहिलेको प्रधानमन्त्री पनि त्यहाँ केन्द्रित चाहिँ एक भने। दोस्रो कुरा तपाईँको चाहिँ नेपालमा एउटा पार्टीलाई स्पष्ट बहुमत ल्याएर अगाडि बढ्न किन दिँदैन, कारण के हो? जस्तै अब नजिक इन्डियामा हामी हेरौँ, कुनै एउटा चाहिँ शक्तिलाई तपाईँको चाहिँ पावरमा ल्याइदिन्छ त्यहाँको राजनीतिले, अनि उसले 5 वर्ष त न्यूनतम चलाउँछ नि, 5 वर्ष चलाओस्, 15, 10, 15 वर्ष चलाओस्। तर नेपालमा हेर्नु त 3 महिना सरकार टेक्छन्, 6 महिना टेक्छन्, 10 महिना टेक्छन्, 11 महिनाभन्दा अगाडि सरकारहरू जान्छन्, चेन्ज भइरहन्छ। र कुनै पनि पार्टीको स्पष्ट बहुमत आउनै दिँदैन। जस्तै मान्यो काङ्ग्रेस हिजो कुनै बेला काङ्ग्रेस सबभन्दा ठुलो शक्तिशाली चाहिँ पार्टी भयो, काङ्ग्रेस विभाजन चाहिँ भयो। एमाले कुनै बेला शक्तिशाली पार्टी चाहिँ थियो, त्यो विभाजन चाहिँ भयो। कुनै बेला माओवादी पार्टी शक्तिशाली थियो, त्यो पनि विभाजन भयो। त्यसका पछाडिका कारणहरू किन विभाजनतिर जान्छ राजनीतिक पार्टीहरू भन्दाखेरि कुनै न कुनै शक्तिले त चलाएकै छ।
महेन्द्रजी, अब यो विषयमा फेरि अब बहस गरौँला अर्को कुनै दिन होइन। अब आज हामीले अब यही विषयमा तपाईँसँग कुराकानी गर्नु खोज्यौँ। कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको जुन नियुक्ति थियो त्यो नियुक्ति बदर भए पछाडिको राजनीतिक अवस्था र महाभियोग प्रस्ताव दर्ता गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने सांसद महेन्द्र बहादुर शाहीसँगको कुराकानी हामीले प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।